र क्रिस्चियन इतिहासमा म अलिकति तपाईँहरूलाई एउटा पृष्ठभूमि दिँदै थिएँ। त्यहाँ चाहिँ क्रिस्चियन इतिहासमा, मण्डलीको इतिहासमा चाहिँ नयाँ नियमको लेखकहरूले पुरानो नियमको लेखकहरूलाई कोट गर्दाखेरि उनीहरूले त्यसको नयाँ अर्थ बनाउँथेनन्। उनीहरूले पुरानो नियमका लेखकहरूले यस्तो भनेको, यो यसरी पुरा भइरहेको छ भनेर उनीहरूले भनेका छन्।
त्यसको नयाँ अर्थ बनाउँथेनन् उनीहरूले।
एकदमै उनीहरूले लिटरल प्रकारले लिन्थे कतिवटा कुरा, त्यो उनीहरूले लिटरल प्रकारले लिन्थे। मण्डलीको पहिलो र दोस्रो शताब्दीमा पनि त्यस्तै प्रकारले भयो र तेस्रो र चौथो शताब्दीदेखि चाहिँ अर्थमा परिवर्तन आउन थाल्यो, अथवा बाइबल पढ्ने, बाइबल अध्ययन गर्ने तरिकामा एउटा बदलाव आयो। त्यो बदलाव चाहिँ दुईजना व्यक्तिहरू, विशेष गरी दुईजना व्यक्तिहरूको नाम आउँछ त्यसमा चाहिँ। एकजना व्यक्तिको नाम चाहिँ ओरिजेन र अर्को व्यक्तिको नाम चाहिँ अगस्टिन। ओरिजेन र अगस्टिन चाहिँ यिनीहरू चाहिँ त्यति बेला अफ्रिका, अहिले जुन प्रेजेन्ट अफ्रिका छ, वर्तमान अफ्रिका छ, त्यो ठाउँमा है, अलेक्जेन्ड्रिया भयो, कार्थेज भयो, यो ठाउँतिर त्यति बेला जब काम बढेर गएको थियो, यो ठाउँबाट आएको व्यक्तिहरू हुन् यिनीहरू। र उनीहरूले चाहिँ बाइबललाई चाहिँ कसरी अध्ययन गर्नुपर्छ भन्ने उनीहरूले भन्न थाले भन्दाखेरि कतिवटा ग्रिकको दर्शनशास्त्रहरूबाट प्रभावित भएर चाहिँ कुनै पनि कुरालाई हामीले अध्ययन गर्दाखेरि यसमा जे लेखिएको छ त्यो चाहिँ हाम्रो शरीरले मात्र बुझ्ने कुरा हो, तर हाम्रो प्राण र आत्माले चाहिँ यसको भित्र एकदमै प्याजको छिल्काहरू निकालेको जस्तो हामीले पत्री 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 निकाल्दै भित्र पसेर चाहिँ त्यसको एकदमै एकदमै कोर टिचिङ चाहिँ है, त्यसको भित्रको कोर टिचिङलाई चाहिँ हामीले निकाल्नुपर्छ। त्यसले भन्नु खोजेको विशेष कुरा चाहिँ लुकेको हुन्छ, मान्छेले थाहै पाउँदैन, एकदमै त्यसको शब्दहरूबाट, भाषाहरूबाट थाहा पाउँदैन भनेर उनीहरूले भन्न थाले। किनभने अघि मैले भन्दै थिएँ, ग्रिकको दर्शनशास्त्रहरूमा चाहिँ त्यस्तो प्रकारले लेखिएको पाइन्छ। र एउटा ठुलो बदलाव चाहिँ के भयो प्रिय भन्दाखेरि 1000 वर्षको राज्यको जुन अध्ययन थियो, 1000 वर्षको राज्यलाई जुन प्रकारले बुझिन्थ्यो, प्रकाशित वाक्य 20 अध्यायमा हामी 1000 वर्षको राज्यको विषयमा पढ्न पाउँछौँ। पहिलो 3 शताब्दीसम्म मण्डलीले 1000 वर्षको राज्य साँच्ची नै हुन्छ भनेर उनीहरूले बुझ्थे। साँच्ची नै 1000 वर्षको राज्य एउटा प्रभु येशू ख्रीष्ट आएर स्थापित गर्नुहुन्छ भनेर बुझ्थे। र ओरिजेन र अगस्टिनको बादमा चाहिँ के भयो भन्दाखेरि यसो उनीहरूले, अगस्टिन आफैले पनि त्यसलाई पढेर यो 1000 वर्षको राज्य त नहुने रहेछ भन्न थाल्यो। यो 1000 वर्षको राज्य चाहिँ एउटा सिम्बोलिक मात्रै हो है, यो चाहिँ यसको चाहिँ आत्मिक अर्थ छ। 1000 वर्ष भनेको चाहिँ धेरै लामो समय भनेको हो र यो राज्य चाहिँ अहिले नै हो, मण्डलीको युग नै राज्य हो र भविष्यमा छैन 1000 वर्षको राज्य भनेर अगस्टिनले फोर्थ सेन्चुरीमा है, चौथो शताब्दी, चौथो पाँचौँ शताब्दीमा उसले भने। जब उसले त्यो कुरा भने, मण्डलीले झन्डै करिब करिब है, हामी अध्ययन गर्दै जाँदा देख्छौँ, झन्डै 1300 वर्षसम्म है मण्डली सारा संसारभरि उनीहरूले त्यो कुरालाई विश्वास गरे। अहिले पनि छ, अहिले पनि धेरै राम्रा राम्रा विश्वासीहरू, एकदमै भक्ति गर्ने आत्मिक विश्वासीहरू, धेरै अध्ययन गर्नेहरू छन् जसले अहिले पनि त्यसलाई पक्रिरहेको छ। यो 1000 वर्षको राज्य चाहिँ साँच्ची नै 1000 वर्षको राज्य होइन, यसको चाहिँ एउटा आत्मिक अर्थ छ। हेर्नुहोस्, मैले चाहिँ आत्मिक अर्थ लाउँदा कतिवटा खतरा हुन्छ भनेर बुझाउन खोजेको नि है। हामीले जे लेखिएको छ त्यसलाई छोडेर चाहिँ धेरैपल्ट त्यसको आत्मिक अर्थ खोज्दा चाहिँ हामी कहाँ पुगी पठाउँछौँ भन्दाखेरि त्यहाँ के भन्न खोजिरहेको छ त्यहाँदेखि धेरै टाढो पुगी पठाउँछौँ, त्यहाँ के भन्न खोजिरहेको छ त्यसको विपरीतमा गई पठाउँछौँ धेरैपल्ट हामी। यसै कारण यसलाई हामीले याद राखौँ। अर्को प्रकारले भविष्यवाणीलाई अध्ययन गर्ने तरिका चाहिँ के हो भन्दाखेरि शाब्दिक प्रकारले अथवा लेखकले के भन्न खोज्दैछ। एक त मेरो प्रयास पनि त्यही छ, म तपाईँहरूलाई पनि त्यही प्रोत्साहन दिन चाहन्छु है। हामीले भविष्यवाणीको अध्ययन गर्दाखेरि चाहिँ लिटरल वे अफ अन्डरस्ट्यान्डिङ, एकदमै लिटरल भनेको चाहिँ त्यहाँ के लेखिएको छ। अब यो लिटरल भनेपछि जे लेखेको छ त्यो नै हो भन्नु खोजेको होइन मैले जहिले पनि, तर त्यहाँ लेखकले चाहिँ के भन्न खोज्दैछ। जस्तै उदाहरणको निम्ति प्रभु येशूले भन्नुभयो म ढोका हुँ है, सपोज उहाँले भन्नुभयो अरे, अथवा म रोटी हुँ भन्दाखेरि उहाँ साँच्चै रोटी हो भन्नु खोजेको होइन नि त, उहाँ साँच्चै ढोका हो, काठको ढोका भन्नु खोजेको होइन। तर त्यहाँ लेखकले केही कुरा भन्न खोजिरहेको छ, त्यहाँ वक्ताले केही कुरा भन्न खोज्दैछ, त्यो कुरालाई बुझ्नुलाई चाहिँ लिटरल भनिन्छ, अथवा उसले के भन्न खोजिरहेको छ।
मैले अर्थ के लगाउँछु होइन, तर त्यहाँ भन्ने व्यक्तिले के भन्न खोज्दछ। यसै कारण हामीले चाहिँ त्यो याद राखौँ जहिले पनि। भविष्यवाणीको अध्ययनको एउटा सानो भूमिका बाँधेको मैले आज भविष्यवाणीको अध्ययन गर्नभन्दा अगाडि। र अर्को कुरा फेरि भविष्यवाणीको अध्ययन किन गर्नुपर्ने भनेर म आज भन्न चाहन्छु है। आज हामी यो 49 अध्यायलाई खास गरी हामी सुरु गर्न सक्दैनौँ सायद, यो 49 अध्यायलाई सायद हामी भोलि सुरु गर्नेछौँ। तर आज चाहिँ भविष्यवाणीलाई अध्ययन किन गर्नुपर्ने त? अघि मैले भने हामीलाई भविष्यवाणी अध्ययन गर्नु धेरैपल्ट चर्को लाग्छ। भविष्यवाणीलाई अध्ययन गर्दाखेरि बुझेनौँ जस्तो पनि लाग्छ हामीलाई। र भविष्यवाणी बुझ्दै न एकदमै एकपल्ट पढ्दाखेरि नबुझ्दाखेरि के भविष्यवाणी अध्ययन गर्नु छोड्ने भन्ने कुरा आउँछ। बाइबलमा हामीले भविष्यवाणी अध्ययन गर्न पर्ने धेरैवटा कारणहरू हामी पाउँछौँ है। भविष्यवाणीले के दिन्छ भन्दाखेरि पहिलो कुरा चाहिँ है, भविष्यवाणीले चाहिँ परमेश्वरको विषयमा हामीलाई बुझाउँछ। Who is God and what is God? हामी के भन्छौँ भन्दाखेरि, म स्कुलमा नानीहरूलाई जब पढाउँछु, एउटा कविता छ रबर्ट फ्रस्टको the road not taken भन्ने। त्यसमा त्यो यात्रीले आफ्नो बाटो हेर्न खोज्छ है, दुईटा बाटोको बिचमा आएर ऊ उभिन्छ। अब कुन चाहिँ बाटो लिनुपर्ने उसलाई थाहा छैन है। जीवनमा गर्नुपर्ने फैसलाहरूको विषयमा हो त्यो कविता। र उसले कुनै पनि एउटा बाटो चुन्नभन्दा अगाडि उसले एउटा पहिलो बाटो कहाँ गएर टुङ्गिँदो रहेछ भनेर हेर्छ क्या। तर त्यहाँ लेखेको छ, मैले त्यसको अन्तलाई देख्न सकिनँ, किनभने त्यो बाटो घुम्यो, बेन्ड भयो त्यो बाटो है। एकदमै बेन्ड भएकोले गर्दाखेरि, बाटो घुमेकोले गर्दा त्यो बाटो कहाँ गएर अन्त हुँदैछ भनेर मैले देख्न सकिनँ भनेर भन्छ क्या उसले। हाम्रो जीवन त्यस्तो छ, हामीलाई अन्त के हो थाहा हुँदैन, भोलि के हुनेवाला छ हामीलाई थाहा हुँदैन है, हाम्रो भविष्य हामीलाई थाहा छैन। तर हाम्रो परमेश्वर यति महान हुनुहुन्छ है, सर्वज्ञानी परमेश्वर मात्र नभएर सार्वभौमिक परमेश्वर पनि हुनुहुन्छ है। सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, यसै कारण उहाँकोमा सबै कुराको ज्ञान छ। ज्ञानको स्रोत पनि उहाँ आफै हुनुहुन्छ, ज्ञानको दाता पनि उहाँ आफै हुनुहुन्छ। यस्तो कुनै कुरा छैन जुन कुरा उहाँलाई थाहा छैन। तर त्योभन्दा पनि अचम्मको कुरा चाहिँ हाम्रो परमेश्वर के हुनुहुन्छ भन्दाखेरि सार्वभौमिक परमेश्वर हुनुहुन्छ है। हरेक कुरा जे भइरहेको छ उहाँको नियन्त्रणमा छ, उहाँको इच्छाको एकदमै परिधिभित्र छ है। The boundary of his will भित्र छ त्यो कुरा। उहाँको इच्छादेखि बाहिर कुनै पनि कुरा हुँदैन है, कहिले भएन, अहिले भइरहेको छैन र भविष्यमा हुनेवाला पनि छैन, त्यस्तो छैन। हरेक कुरा उहाँको इच्छाको परिधिभित्र पर्छ। त्यसै कारण जब परमेश्वरले आफ्नो वचन हामीलाई दिनुभयो है, उहाँको एकदमै उहाँको आत्माले प्रेरणा दिएर जब लेखकहरूले भविष्यवाणी लेखे, जब उनीहरूले भविष्यका दिनहरूको विषयमा उनीहरूले लेखे, तब त्यहाँ हामी परमेश्वरको अचम्मको योजना हामी देख्न सक्छौँ। हाम्रो परमेश्वर कति सार्वभौमिक हुनुहुन्छ कि उहाँले भविष्यमा के हुन गइरहेको छ त्यो कुरा अहिले हामीलाई भनिरहनु भएको छ, अथवा कुनै पनि कुरा भविष्यमा हुनभन्दा अगाडि नै उहाँले त्यसको प्रकाश उहाँले आफ्ना जनहरूलाई दिनुहुन्छ। त्यसै कारण भविष्यवाणीको अध्ययनमा चाहिँ हामी परमेश्वरलाई भेटाउँछौँ है, परमेश्वरको विषयमा हामी बुझ्छौँ, उहाँको यो विशेषताहरूलाई, उहाँको एट्रिब्युट्सहरूलाई हामी बुझ्छौँ। परमेश्वर कति सामर्थ्य हुनुहुँदो रहेछ, उहाँ कति सर्वज्ञानी सार्वभौमिक हुनुहुँदो रहेछ। हरेक कुरा उहाँको इच्छामा छ र हरेक कुरा उहाँको ज्ञानमा छ भन्ने कुरा हामी देख्छौँ। र उहाँले के गरिरहनु भएको छ, उहाँको त्यहाँ हामी अर्को विशेषतालाई पनि देख्छौँ, उहाँले हामीलाई गर्नुभएको प्रेमलाई पनि हामी देख्छौँ है, उहाँले हाम्रो विषयमा सोच्नु भएको भलाइलाई पनि हामी देख्छौँ। अब्राहमको विषयमा परमेश्वरले भन्नुहुन्छ एकपल्ट है, के है मेरो मनको योजनाहरू म उसलाई नबताऊ भनेर उत्पत्ति 18 अध्यायमा उहाँले भन्नुहुन्छ, के उसलाई मेरो मनको योजनाहरू नबताऊ? हामीलाई उहाँले भविष्यमा के हुन गइरहेको छ अथवा कुनै पनि समयमा है, कुनै पनि घटना घट्नभन्दा अगाडि नै उहाँले त्यो घटनाको विषयमा भनेर है हामीलाई त्यो प्रकाश उहाँको वचनद्वारा दिनुभएको छ भने है, उहाँले आफ्नो हृदयको मनसायहरू यसरी हाम्रो अगाडि प्रकट गरिरहनु भएको छ भने के हामीले त्यो कुरालाई अध्ययन नगर्नु है? मेरो मनमा त्यही क्वेसन आउँछ है। हामीले भविष्यवाणी त गाह्रो छ भने हामीले अध्ययन नगर्दा म यसो सोच्छु, परमेश्वरले कति प्रेम गरेर हामीलाई उहाँको हृदयको मनसायहरू दिइरहनु भएको छ, हामीले कसरी इन्कार गर्ने हो त्यो कुरा?
है, बुझ्न साह्रो पर्यो भनेर कसरी हामीले त्यसलाई इग्नोर गर्ने है? हामीले त्यो कुरा गर्न हुँदैन। हामीले मेहनत गर्नुपर्छ, अध्ययन गर्नुपर्छ है। पावलले तिमोथीलाई लेख्दाखेरि पहिलो तिमोथी 4 अध्यायमा 12 देखि 16 सम्म उसले लेख्दाखेरि एउटा यस्तो शब्दको प्रयोग गरेको छ। त्यहाँ चाहिँ एउटा एकदमै कोइला खानीमा एउटा जब मान्छेले मेहनत गर्छ है, त्यति बेला उसले एकदमै कोदालो बेल्चा लिएर खन्ने, एकदमै खन्ने, खन्दाखेरि पसिना आइरहेको छ। एउटा त्यस्तो एउटा क्रियाको, त्यस्तो एउटा भर्बको इस्तेमाल गर्छ। भनेपछि हाम्रो अध्ययनमा त्यस्तो हुनुपर्दछ, पसिना निक्लिनुपर्छ है। कोइला खानीबाट कोइला निकाल्ने मान्छेले सजिलै प्रकारले बसी बसी निकाल्नु सक्दैन कोइला। र त्यहाँ मेहनतको जरुरत छ, परिश्रमको जरुरत छ। तर साह्रो भयो, होस्, म त नगर्नु पर्यो यो कुरा, अध्ययन नगर्नु पर्यो, सजिलो सजिलो कुरा मात्रै हेर्नु पर्यो, मेरो एकदमै आत्मिक यात्रामा यतिले मलाई भइहाल्छ भनेर हामीले जब सोच्छौँ, हामीले धेरै सीमित प्रकारले सोचिरहेका छौँ प्रिय हो। र परमेश्वरले त हामीलाई असीमित कुराहरू उहाँले दिन चाहनु भएको छ। यसै कारण भविष्यवाणीको अध्ययनले चाहिँ हामीलाई है परमेश्वरको विषयमा बुझाउँछ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ फेरि भविष्यवाणीले हामीलाई के गराउँछ भन्दाखेरि है, हामीलाई भविष्यका कुरा देखाएर वर्तमानमा कसरी जिउनु त्यो कुरा सिकाउँछ है। योनाले जब आफ्नो पत्री लेखिरहेका छन् है, योनाले पत्री लेखिरहेको बेला उसले हामी भविष्यमा प्रभु येशूसँग महिमित हुन्छौँ भन्ने कुरा उसले गर्छ। जब उहाँलाई हामी देख्छौँ, जब उहाँको आम्ने सामने हामी हुन्छौँ, पहिलो पहिलो योनामा 3 अध्यायमा उसले यो कुरा गर्दा जब हामी उहाँको आम्ने सामने हुन्छौँ, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँलाई हामी देख्छौँ, तब हामी पनि उहाँ जस्तै हुन्छौँ भन्दाखेरि उसले भन्छ, जसको मनमा यो विचार छ, जसको मनमा यो आशा छ, उसले चाहिँ आफूलाई के गर्छ अरे, आफूलाई शुद्ध राख्छ भन्ने कुरा उसले गर्छ त्यहाँ है। भविष्यवाणीले चाहिँ हामीलाई के गर्दो रहेछ? भविष्यवाणीले भविष्यको कुरा देखाएर वर्तमानमा कसरी जिउन त्यो सिकाउँछ हामीलाई। यसै कारण भविष्यवाणीको अध्ययन एकदमै जरुरी छ। भविष्यमा के कुरा भइरहेको छ, हुनेवाला छ, परमेश्वरले त्यो कुरा हामीलाई देखाउन चाहनु भएको छ भने त्यो कुराको अध्ययनले चाहिँ अहिले चाहिँ हामी कसरी जिउन पर्ने त्यो कुरा पनि हामीलाई सिकाउँछ भविष्यवाणी। तेस्रो कुरा भविष्यवाणीले के गर्छ? भविष्यवाणीले हामीलाई आशा दिन्छ है। थेसलोनिकीको मण्डलीमा जब पावलले त्यहाँ एकदमै मण्डली स्थापित गरे, थेसलोनिकामा जब मण्डली स्थापित भयो तब गए पावल त्यहाँबाट है, मिसनरी जर्निजहरूमा थेसलोनिकामा जब एसेम्ब्ली इन्स्टिच्युट भयो त्यहाँबाट गएपछि त्यहाँ धेरै सतावट सहनु पर्यो। त्यहाँ मण्डलीको स्थापनामा पनि सतावट सहनु पर्यो। धेरै यहुदी विरोधीहरू त्यहाँ देखा परिहाले थेसलोनिकामा, र उनीहरू गइसकेपछि नै धेरै सतावट सहनु पर्यो है। इतिहासले हामीलाई भन्छ त्यहाँ एकदमै ठुलो पर्सिक्युसन भयो त्यो नयाँ विश्वासी न्युली कन्भर्टेडहरूमा। त्यति बेला धेरैजना मारिए पनि, मर्न थाले। उनीहरू एकदमै त्यो त्यहाँको व्यक्तिहरूले है, त्यहाँको नयाँ कन्भर्टहरूको मनमा एउटा भय आयो, हामीले त गल्ती त गरेनौँ, हामीले त यो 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 विश्वास गरेर के हाम्रो जीवनमा एउटा गल्ती काम त हामीले गरेनौँ भन्ने डर पनि भयो। हाम्रो आफ्नो प्रियजनहरू उनीहरूले गुमाउन थाले। त्यति बेला पावलले पहिलो थेसलोनिका लेख्छन् र उसले भन्छ है, जतिजना सुती गए उनीहरूको विषयमा है तिमीहरू फिक्री नगर्नु। किन त्यति बेला एकदमै पुनरुत्थानको एउटा एकदमै पावरफुल प्यासेज है, बाइबलमा ऱ्याप्चरको विषयमा डिटेल्डमा लेखिएको प्यासेज त्यहाँ हामी पाउँछौँ 4 अध्यायको 16 पदमा है, त्यहाँ 16-17 पदमा त्यहाँ उसले के लेख्छ भन्दाखेरि सबै कुरा बुझाएपछि, पुनरुत्थान बुझाएपछि, हाम्रो एकदमै जतिजना जिउँदो छन् प्रभु आउँदाखेरि उनीहरूको शरीरको रूप परिवर्तन रूपान्तर बुझाएपछि, सबै कुरा बुझाएपछि त्यहाँ उसले एउटा अन्तमा एउटा शब्द भन्छ क्या, एउटा शब्द लेख्छ। उसले भन्छ एकअर्कालाई तिमीहरूले सान्त्वना दिनु है, यो कुराले तिमीहरूलाई एकअर्कालाई तिमीहरूले सान्त्वना दिनु। त्यहाँ चाहिँ है यस प्रोफेसीले के गरिरहेको छ? होप दिइरहेको छ। भविष्यको कुराहरू जब हामी पढ्छौँ हामी के देख्छौँ भन्दाखेरि नि ख्रिस्टको जय हामी देख्छौँ। सबै कुरा संसार जस्तो पनि होस्, अहिले हाम्रो वरिपरि हेर्दाखेरि हामीले जितिरहेको पाउँदैनौँ हामी आफैले आफू। हाम्रो एकदमै हाम्रो जुन युद्ध छ वरिपरि है, हामी सुसमाचार प्रचार गर्न निक्लन्छौँ है, हाम्रो एकदमै मण्डलीमा हामी सेवाहरू गरिरहेका हुन्छौँ। हाम्रो जुन यो अन्धकारको शक्तिहरूसँगको युद्ध छ, धेरैपल्ट हामी के सोच्छौँ भन्दाखेरि म यो युद्धमा एकदमै जय पाइरहेको छुइनँ, अथवा यो युद्ध एकदमै शत्रुको सामर्थ्य एकदमै बलियो छ है, उसको यो फोर्ट्सहरूलाई, उसको किल्लाहरूलाई म भङ्ग गर्न सकेको छुइनँ भन्ने जस्तो हामीलाई लागिरहेको हुन्छ। धेरैपल्ट हामी निराश हुन्छौँ, हताश हुन्छौँ। धेरै प्रभुको सेवकहरूको जीवनमा यस्तो मोड आयो जब उनीहरूले धेरै साल सेवा गरे पनि उनीहरूको मनमा एउटा एकदमै अनसेटिस्फ्याक्सन एउटा भइबस्थ्यो उनीहरूलाई है। उनीहरूले अझै त्यो सबै कुरा एकदमै सक्सेसफुल्ली भएको जस्तो उनीहरूको मनमा भएको हुन्थेन। त्यो एउटा जित, त्यो भिक्ट्रीलाई उनीहरूले टेस्ट गर्न पाएको हुन्थेन। तर जब हामी भविष्यवाणी पढ्छौँ तब हामी के देख्छौँ भन्दाखेरि जित एकजनाको छ अन्तमा है, हाम्रो प्रभु येशू ख्रीष्टको र उहाँमा भएकाहरूको जित हामी देख्छौँ अन्तमा जाँदाखेरि है। किताबको अन्तमा बाइबल पढ्दै जाँदाखेरि हामी त्यो कुरा देख्छौँ। त्यहाँको भविष्यवाणीले चाहिँ के गर्दो रहेछ है, एकदमै हामीलाई होप पनि दिन्छ है, एउटा आशा दिन्छ, हामी जित्छौँ है, अन्तिममा जित चाहिँ हाम्रै छ है भनेर एउटा आशा पनि हामीलाई दिन्छ। र त्यो आशा पाउँदाखेरि अझै हामी के हुन्छौँ, उत्साहित हुन्छौँ, प्रोत्साहन पाउँछौँ, उत्साह पाउँछौँ, एनर्जी पाउँछौँ, एन्थुसियाजम पाउँछौँ हामी। यसै कारण भविष्यवाणी अध्ययन गर्न एकदम इम्पोर्टेन्ट छ है। भविष्यवाणी अध्ययन गर्न अर्को कुरा किन इम्पोर्टेन्ट छ भन्दाखेरि भविष्यवाणीले चाहिँ हाम्रो ज्ञान बढेर अरूभन्दा बेसी जानेर हाम्रो त्यो इन्ट्रेस्टलाई मात्र बढाउन होइन। धेरैजनाको मनमा चाहिँ के हुन्छ भन्दाखेरि मैले यो भविष्यवाणी चाहिँ रोचक छ, इन्ट्रेस्टिङ छ, कतिजनाले त इन्टरटेनिङ पनि भनिरहेको हुन्छ। अन्त यो संसारमा धेरैजना यस्ता लेखकहरू पनि निक्ले जसले राम्रो राम्रो भविष्यवाणीको कुराहरूलाई उनीहरूले रोचक उपन्यासहरूमा पनि उनीहरूले लेखे। एकदमै यो विशेष गरी अन्तिम दिनहरूको विषयमा त धेरैजना यस्ता लेखकहरू पनि निक्ले जसले उनीहरूले फिक्सनहरू बनाए कतिवटा, उनीहरूले कतिवटा उपन्यासहरू लेखेर त्यसबाट फिल्महरू बनियो, कतिवटा कुराहरू बनियो, मान्छेलाई एकदमै आकर्षित पर्ने कुराहरू, भविष्यमा यस्तो हुन्छ, उस्तो हुन्छ, भविष्यमा यस्तो हुन्छ भनेर उनीहरूले यस्तो प्रकारले लेखे। मान्छेको मनमा त्यसले एउटा चाहना पनि जाग्यो, जान्ने भविष्यमा के हुने रहेछ हौ भनेर जान्ने चाहना पनि मान्छेको मनमा जाग्यो। धेरैपल्ट हामी त्यस्तोको लागि मात्र अध्ययन गरिरहेका हुन्छौँ, तर हाम्रो अध्ययन चाहिँ त्यो होइन। हाम्रो अध्ययन चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ the whole counsel of गडलाई जान्ने इच्छा है। हामी भविष्यवाणी किन अध्ययन गर्छौँ भन्दाखेरि परमेश्वरको सम्पूर्ण सल्लाहलाई जान्ने, परमेश्वरको सम्पूर्ण सल्लाह जुन उहाँले हामीलाई प्रकट गर्न चाहनु भएको छ त्यसलाई जान्ने। र जब त्यसलाई जान्छौँ हामी दुई तिनवटा कुरा बुझ्छौँ। पहिलो कुरा के बुझ्छौँ भने परमेश्वर, अघि मैले भने परमेश्वर को हुनुहुन्छ त्यो कुरालाई हामी बुझ्छौँ। दोस्रो कुरा म के हुँ अथवा हामी चाहिँ परमेश्वरको अगाडि कति इन्सिग्निफिकेन्ट छौँ। धेरैपल्ट हामीलाई घमण्ड पनि आउँछ, धेरैपल्ट हामीलाई गर्व लाग्छ, आफूलाई निकै ठुलो जस्तो लाग्छ। तर जब हामी बाइबललाई अध्ययन गर्छौँ त्यसले हामीलाई नम्र बनाउँछ, किनभने त्यहाँ हामी परमेश्वरको महानतालाई देख्छौँ र हामी चाहिँ कति तल रहेछौँ है, परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा चाहिँ हामी कति तल रहेछौँ भन्ने हामी पाउँछौँ। र त्यसले चाहिँ है हामीलाई नम्र बनाउँदै लान्छ र परमेश्वरको अगाडि एक चाहिँ हामीलाई एकदमै दण्डवतमा झुकाउने काम गर्छ भविष्यवाणीको अध्ययनले चाहिँ। यसै कारण है आज भविष्यवाणी अध्ययन गर्नभन्दा अगाडि चाहिँ मैले अलिकति यो भूमिका बाँध्न चाहेँ है, भविष्यवाणी किन अध्ययन गर्नुपर्ने भन्ने कुरा है, भविष्यवाणी कसरी अध्ययन गर्नुपर्ने भन्ने कुरा, र अझै एउटा अर्को सानो कुरा म गरेर आज म छिटो बन्द गर्न चाहन्छु। आज हामीले यो 49 अध्यायलाई सुरु गर्न सक्दैनौँ, किनभने सुरु गरेपछि अब निकै मुनिसम्म हामी पुग्नुपर्छ। एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो है, हामीले जब संसारमा एउटा लिगल टर्म छ, त्यो लिगल टर्ममा एकदमै मान्छेले, डाइङ मान्छेले जब कुनै पनि मर्ने मान्छेले जब केही कुरा भन्छ है, मर्न आँटेको मान्छेले उसको मृत्युभन्दा अगाडि जब केही कुरा भन्छ त्यसको मूल्य एकदमै ठुलो छ। जस्तै त्यसको आधारमा पनि धेरैजना व्यक्तिहरूलाई दण्ड हुन्छ। अर्को कुरा संसारमा एउटा इन्टरनेटमा एउटा पेज मैले खेप है धेरै अगाडि पढेको थिएँ, फेमस लास्ट वर्ड्स अथवा संसारका प्रमुख व्यक्तिहरूले भनेका, मर्नुभन्दा अगाडि भनेका एकदमै प्रख्यात शब्दहरू, फेमस उनीहरूको अन्तिम शब्दहरू चाहिँ एकदमै त्यस्तो हुन्छ। मर्नभन्दा अगाडि उसले के भन्यो, त्यसले चाहिँ के देखाउँछ भन्दा त्यो व्यक्तिको नेचरलाई देखाउँछ। जस्तै कुनै मान्छे एकदमै वीर छ अरे, कुनै मान्छे एकदमै करेजियस छ, एकदमै नडराउने, एकदमै त्यस्तो मान्छे छ, निडर छ भने उसको मर्ने बेला उसको शब्द पनि त्यही प्रकारको हुन्छ। कुनै मान्छेले जीवनभर धेरै कुरा एकदमै गरेको हुन्छ, गर्व गरेको हुन्छ, त मर्ने बेला उसको आफ्नो रियल नेचर देखा पर्छ। त्यति बेला धेरै घमण्ड गरेर पनि मर्ने बेला रुँदै रुँदै विलाप गर्दै मरेको मान्छेहरूको पनि इतिहासले हामीलाई गवाही दिन्छ। त्यसै कारण कुनै पनि मान्छेको मर्नभन्दा अगाडि भनेको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। र विशेष गरी यो उत्पत्तिको किताब 49 अध्यायमा चाहिँ हामी याकुबको त्यस्तो एउटा बाणी हामी देख्छौँ है। याकुबको जीवनको अन्त्यमा है, जब उसले थाहा पाए अब उसको प्राण जान आँटेको छ, त्यति बेला उसले आफ्नो छोराहरूलाई आफ्नो वरिपरि भेला गर्छन् र उसले छोराहरूलाई भेला गरेर यस्तो प्रकारले उसले भन्छन् है, "Gather yourself together that I may tell you which shall befall you in the last days." तिमीहरू यहाँ मेरो वरिपरि भेला हौ ताकि म तिमीलाई सो बताउँ जुन कुराहरू तिमीहरूलाई भविष्यको अथवा अन्तको दिनमा हुनेछ भनेर उसले भन्छ। यसै कारण है, एकजना मैले अघि भने चाहिँ कुनै व्यक्तिले मर्नभन्दा अगाडि भनेको कुराको महत्त्व कति ठुलो छ, त्योभन्दा इम्पोर्टेन्ट त अझै एकजना परमेश्वरको है आत्माले प्रेरणा दिएर बोल्न लगाएको एकजना प्याट्रियार्क है, इजरायलका एकजना एकदमै प्याट्रियार्कको अन्तिम शब्दहरू त कति इम्पोर्टेन्ट होला है। हामी अब यो भोलिदेखि उत्पत्ति 49 अध्याय हामीले अध्ययन गर्न लागिरहेका छौँ। यो अध्ययनमा एकदमै हामी सिरियसली है, एटेन्टिभली हामी भेला हौँ। यसमा हामीले जुन कुरा सुन्छौँ त्यो सुनेको कुराहरूलाई बुझौँ। यसलाई हामी लेख्न यदि तपाईँहरूले सक्नुहुन्छ भने लेख्न सक्नुहुन्छ। र विशेष गरी यसलाई बुझ्दाखेरि चाहिँ अघि मैले भने चाहिँ भविष्यवाणीको कुराहरू अध्ययन गरेर आफ्नो ज्ञान बढाएर एकदमै घमण्ड बढ्न मात्र होइन, तर हाम्रो इन्टेन्सन चाहिँ के हुनुपर्छ लास्टमा भन्दाखेरि चाहिँ परमेश्वर को हुनुहुन्छ, उहाँ कति सामर्थ्य हुनुहुन्छ, उहाँ कति महान हुनुहुन्छ, म मान्छे चाहिँ कति इन्सिग्निफिकेन्ट छु है उहाँको अगाडि, उहाँको ग्रेटनेस हामीले देख्नुपर्छ। हामी कति इन्सिग्निफिकेन्ट छौँ त्यो देखेर हामी नम्र हुनुपर्छ। भविष्यको कुरा जानेर वर्तमानमा कसरी जिउन हामीले सिक्नुपर्छ है। त्यो भविष्यको कुराहरूबाट हामीले आशा पाउँदै है, त्यसबाट हामीले अहिले वर्तमानमा जिउनुपर्छ है, अघि मैले भने चाहिँ। र विशेष गरी बाइबल अध्ययन गर्दा चाहिँ है, भविष्यवाणीको पुस्तक मात्र होइन, तर बाइबल अध्ययन गर्दाखेरि चाहिँ लेखकले के भन्न खोज्दैछ त्यसमा हाम्रो विशेष ध्यान हुनुपर्छ है। यसबाट म अर्थ कहाँ पुर्याउन सक्छु भनेर हामीले गऱ्यौँ भने त बाइबललाई हामीले ट्विस्ट गरिरहेका हुन्छौँ। त्यसै कारण हाम्रो इन्टेन्सन चाहिँ त्यस्तो कहिले पनि नहोस्। हामीले चाहिँ जहिले पनि है, यहाँ यो लेखकले, पवित्र आत्माले लेखकद्वारा मलाई के भन्नुहुँदैछ यहाँ चाहिँ त्यो अथोरियल इन्टेन्टलाई खोज्न चाहिँ हाम्रो है, as students of the Bible, बाइबलको अध्ययन गर्ने व्यक्तिहरू हामी चाहिँ हामीले हाम्रो ध्यान चाहिँ त्यसमा हुनुपर्छ है। यतिमा म आज चाहिँ है, म आज यतिमै राख्न चाहन्छु। भोलिदेखि हामी उत्पत्ति 49 अध्याय 12वटा छोराहरूले प्राप्त गरेको आशिष र याकुबले कसरी त्यो हरेक आशिषमा एउटा भविष्यवाणी त्यहाँ पाइन्छ, कतिवटा भविष्यवाणी पुरा भयो है, कतिवटा भविष्यवाणी पुरा भइसक्यो, कतिवटा भविष्यवाणी पुरा भएको छैन, कतिवटा भविष्यवाणीको एक भाग पुरा भयो, हामीले भविष्यमा हेर्नेछौँ। यहुदाको भविष्यवाणीको एक भाग पुरा भयो भने अर्को भागको अझै ठुलो भविष्यवाणी त्यसको पुरा हुन लागिरहेको छ है। त्यो सबै कुराहरू हामी त्यहाँ देख्नेवाला छौँ र त्यसबाट है हामी परमेश्वरलाई पनि चिनौँ, हामी आफैलाई पनि भेटाउँ र भविष्यको ज्ञानमा वर्तमानमा हामी जिउन सकौँ। यतिमा म आज अन्त गर्न चाहन्छु। धन्यवाद। जय मसीह।